यस म्याचलाई?
आजको स्टार्टिङमा अलिकति गाह्रै भयो। हाम्रो रेगुलर खेल्ने डिफेन्डर निरज बस्नेतको अभाव खड्किरहेको थियो र पछि सेकेन्ड हाफमा चाहिँ हामीले स्कोरिङ ग्र्याब गऱ्यौँ, त्यसपछि चाहिँ खेल्नलाई सजिलो भयो।
प्रश्नहरू केही छ?
खेल्नु पर्दा चाहिँ खेलाडीहरूको फिटनेस लेभलदेखि लिएर अलिकति गाह्रो हुन्छ कि कस्तो हुन्छ?
पक्कै पनि अब रेस्ट पिरियड अलिकति टाइम नभएको अवस्थामा आज ब्याक टु ब्याक खेल्नु पर्दा त टायर्ड नै छ, तर पनि अब म्याचको सेड्युल नै त्यस्तो छ। हामी चाहिँ अब एउटा थिम नै भइसक्यो कि जाग्यो लाखे, आयो लाखे, जाग्यो लाखे भन्ने त्यो नै हाम्रो चाहिँ त्यो मोटिभले चाहिँ अब अगाडि बढ्दैछौँ।
फर्स्ट इलेभेनमा कस्तो चेन्ज हुन्छ? अब आजकै टिम खेलाउन सम्भव हुन्छ कि छैन फिटनेसले गर्दाखेरि?
त्यो चाहिँ अब हेरेर अब गेममा अप एन्ड डाउन पनि हुनसक्छ। त्यो चाहिँ अब भोलि कतिको रिकभर हुनसक्छ हामी हेरेर नै टिम बनाउँछौँ।
आज भिलिमलाई सुरुमा नखेलाउनुको कारण चाहिँ कस्तो?
त्यो चाहिँ अब कस्तो भन्दाखेरि अब टिममा अब कसले कहिले कस्तो खेलिरहेको हुन्छ, कहिले कस्तो खेलिरहेको हुन्छ, हामी चाहिँ अब एउटा बेस्ट टिम नै फर्स्टमा उतार्ने त्यो हिसाबले गरेर नै सेकेन्ड हाफमा उसलाई उतार्नु पर्यो।
भीम बनियाङलाको प्रदर्शनदेखि सन्तुष्ट हुन्छ किनकि लिगको फर्स्ट गेमदेखि नै स्टार्टिङ इलेभेनमा खेलिरहनु भएको छैन, तर त्यति राम्रो एट्याक पनि देखिरहेको छैन, उनको एटेम्प पनि देखिरहेको छैन, होइन? जहिले पनि निकालि नै रहनु भएको छ, तैपनि स्टार्टिङमै खेलाउनुको कारण चाहिँ हो।
होइन, त्यो अब अलिकति हामीले त्यो पोजिसनमा चाहिँ होल्डिङ टाइपको अब एट्याकर चाहिने भएकोले त्यो पोजिसनमा अहिलेको रिसेन्टली हेर्ने हो भने चाहिँ उसको पर्फर्मेन्स अलिकति राम्रो देखिएको भएर चाहिँ हामीले उसलाई नै अब अरू अप्सनहरू चाहिँ पछि अब अलिकति अब यस्तै सिचुएसनमा चाहिँ चेन्ज गर्ने हिसाबले चाहिँ हामीले उसलाई नै अगाडि दिइरहेको।
छ प्रश्न?
अपोनेन्टको पर्फर्मेन्सको बारेमा।
हजुर।
अपोनेन्टको पर्फर्मेन्स।
ए ओके, अपोनेन्टले आज अरू म्याचेसहरूभन्दा धेरै राम्रो खेलेको हो। उनीहरूले अब पाएको चान्सेसहरू धेरै मिस गर्यो। लकिली भनौँ अब आजको हाम्रो अब म्यान अफ the match अब अर्मान श्रेष्ठले पक्कै पनि धेरै राम्रो रोल गर्यो आज जित्नको लागि। अपोनेन्टले धेरै राम्रो उत्कृष्ट खेलेको हो, राम्रो भयो।
यो दुईवटा म्याचमा आउनु अगाडि केही भाकल गरेर त गर्नु भएको थिएन?
हजुर, सरी।
भाकल गरेर त आउनु भएको थिएन नि यो दुईवटा म्याच अगाडि?
अब भाकल भन्दा पनि अब एउटा प्लेयरहरूमा चाहिँ एउटा अब जाग्यो लाखे आयो लाखे भन्ने त्यो टाइपको मोटिभ नै अब त्यो भाकल भन्नु कि अब एउटा हाम्रो अब त्यो अनुसारको त्यो मोटिभेसनले चाहिँ टिममा चाहिँ एउटा नयाँ ऊर्जा चाहिँ थपेको छ। अब पक्कै पनि अब भोलिको म्याच चाहिँ अब हामी अगाडि स्टार्टिङ ओपनिङ म्याच अब लुज हुन पुगेको थियौँ। अब त्यो चाहिँ अब रिभेन्जको हिसाबले पनि अब र पछिको अब फाइनलको लागि पनि हामी माइन्डसेट त्यो अनुसारको तयार गरेर चाहिँ भोलि उत्रिने रणनीतिमा छ।
तपाईँ अब लामो समय नेसनल टिमबाट खेल्नुभएको होइन, अब क्लब लेभलमा पनि धेरै खेल्नुभयो, टच लाइनमा बस्न सजिलो कि ग्राउन्डमा?
पक्कै पनि अब ग्राउन्डमै सजिलो, अहिले चाहिँ अब यसो हेर्दाखेरि चाहिँ ग्राउन्डमै खेल्दाखेरि अब आफूलाई सजिलो हुन्छ जस्तो लाग्यो। तर अब पक्कै पनि अब चुनौती हो, एउटा अवसर पनि हो, त्यसलाई चाहिँ मैले पोजिटिभ रूपमा लिएको छु। जति जानेको छ पहिलाको अनुभव प्लस अब थोरै भए पनि सर्टेन कोचिङको अब एक्सपिरियन्स चाहिँ त्यहीलाई नै मिश्रित सेयर गरेर चाहिँ अब सक्दो आफ्नो बेस्ट दिइरहेको छु।
भोलि अब तपाईँको लागि कतिको जाग्ने एक्सपेक्ट गर्नुभएको छ? तपाईँ फ्रेस लेगसँग खेल्नुहुन्छ, तपाईँ आज खेल्दै हुनुहुन्छ, कतिको जाग्ला?
त्यो चाहिँ अब भोलि नै थाहा हुन्छ। त्यो अब अहिले पक्कै पनि अब भोलिको अब अलिकति प्लेयरहरू कतिको रिकभरी हुन्छ त्यो हेरेर चाहिँ अब भोलि नै थाहा हुन्छ त।
सिरियस इन्जुरी छ कि छैन तपाईँको टिममा?
सिरियस इन्जुरी त्यस्तो खासै छैन टिममा, तर हामीमा बेन्च प्लेयर भनौँ न, हाम्रो सब्सटिट्युसनहरू पनि राम्रो भएको हिसाबले चाहिँ अब त्यसमा चाहिँ अगाडि स्टार्टिङ लाइनमा चाहिँ फरक नहोला।
भोलि खेल्न नपाउने कोही?
त्यस्तो कोही पनि छैन। त्यो निरज बस्नेत त्यो एउटा सेन्ट्रल डिफेन्स थियो, ऊ चाहिँ अब भोलि आउँछ। अझ हाम्रो चाहिँ स्ट्रङ हुन्छ भनौँ न अब डिफेन्सिभ लाइन।
हाईमा आयो होइन, हाई लेभलमा। त्यसपछि अलिकति दुई म्याच कन्टिन्यू हार्यो अनि दुई म्याच ड्र भयो होइन। अब त्यो लेभलबाट फेरि डाउन भयो, फेरि अनि अलिकति हाईमा आएर टप फोरमा चाहिँ प्रवेश गर्न सफल भयो। त्यो समग्रमा ओभरअल टिमले राम्रै खेल्यो, राम्रो प्रदर्शन र हामी बुटवल टिम पनि ह्याप्पी नै छौँ। कन्सिस्टेन्सीमा चाहिँ अब हाम्रो प्लेयर इन्जर्ड पनि भयो क्या, अब जस्तो अब हाम्रो मेन प्लेयर अमिर पहिल्यै इन्जर्ड भयो होइन, जो जस्तै राम्रो पर्फर्मेन्स दिइरहेको थियो होइन, त्यस्तो अरू अरू प्लेयर पनि इन्जर्ड भयो प्लेइङको। अनि सब अरमानको पनि होइन, ऊ अलिकति मेन्टली अलिक ठिक भएन। त्यो।
त्यही दुई तिनवटा रिजनले गर्दाखेरि अझै कन्सिस्टेन्सीमा चाहिँ अलिकति।
यसले चाहिँ अलिकति राम्रो, अझ राम्रो गर्न सक्थ्यो भन्ने लागेको त्यो प्लेयर चाहिँ छ त?
इन्डिभिजुअल।
इन्डिभिजुअलमा तपाईँले राम्रो गरेर कसले गरेर?
ए, अब इन्डिभिजुअलमा एक्सपेक्ट गरेको चाहिँ हामीले विलियम होइन र अनि करिम, तिनीहरूको चाहिँ अलिकति पर्फर्मेन्स अलिकति हामीले अप टु the level सोचेको, तिनीहरू चाहिँ पछि सुरुमा त राम्रो, पछि अलिकति डाउन भयो। अरू प्लेयर त अब जस ठिकै थियो।
तपाईँलाई आफूलाई चाहिँ कतिको च्यालेन्ज थियो?
हजुर,
तपाईँ आफूलाई चाहिँ कतिको च्यालेन्ज थियो?
आजको?
हजुर, होइन, ओभरअलमा यो लिगको केही दिनमा चाहिँ कतिको च्यालेन्ज थियो तपाईँको लागि चाहिँ?
ओभरअल त अब हाम्रो टार्गेट चाहिँ सुरुमा टिम बनाउँदाखेरि होइन, अब टप फोरमा पहिला नै प्रवेश गर्ने एउटा हाम्रो त्यो टार्गेट थियो। त्यसको लागि चाहिँ हामीले मिट गऱ्यौँ। र अब आज लगभग सेमी फाइनल जस्तै म्याचमा चाहिँ ललितपुर चाहिँ तलबाट माथि आयो, हामी चाहिँ माथिबाट अलिकति डाउन भयो क्या पर्फर्मेन्स वाइज चाहिँ।
यो गेम खेल्दै जाँदा अरू टिमहरूले चाहिँ टिम सेट भएर पछि चाहिँ राम्रो पर्फर्मेन्स हुन्छ, पछि राम्रो रिजल्ट हुन्छ, तपाईँले के को अपोजिट भयो नि, त्यसको कारण चाहिँ के तपाईँले देख्नु भएको छ?
त्यो त हाम्रो मेन रिजन नै त्यो प्लेयर इन्जर्ड हुनु भयो क्या। जस्तो मेन जस्तो फर्स्ट इलेभेनको प्लेयरहरू तिनजना जति इन्जर्ड भयो, त्यसमा रिप्लेस गर्दा गर्दाखेरि जस्तो अब अभिषेकलाई हामीले इन गरायो होइन, अनि दिपेश आलेलाई इन गरायो त्यो इन्जर्डको ठाउँमा। अनि एकैचोटि त्यो टिम सेटसँग अभिषेक र दिपेश पनि अलिकति सेट पनि हुन सकेन क्या। अब ट्रेनिङ टाइम एकदम कम थियो, एक दिन रेस्ट, फेरि म्याच खेल्दाखेरि त्यसमा चाहिँ अलिकति गाह्रो भयो।
अब तपाईँलाई एउटा क्वेसन, आज तपाईँहरू अब क्वालिफायरमा त पुग्नु भएन होइन, सपोज क्वालिफायरमा पुगेर भोलि तपाईँहरूले अर्को गेम 24 घन्टा नजिकै 24 घन्टा हुने बित्तिकै अर्को गेम खेल्नुभयो भए तपाईँलाई कतिको गाह्रो हुन्थ्यो? भोलि अपोनेन्ट यो आज तपाईँहरूसँग खेल्ने ललितपुरलाई कतिको गाह्रो भयो?
अब यो अभियसली अब इनकेस हामी आज जितेको भए हामीलाई चाहिँ धेरै नै गाह्रो हुन्थ्यो, किनभने यो लोड जस्तो अब यो एक त फिल्ड छ नि, त्यो एकदम थकाउने टाइपको फिल्ड ग्राउन्ड छ होइन। तर भोलिको पर्फर्मेन्स आजको भन्दा 50% चाहिँ डाउनै हुन्छ, त्यो अब प्रपर रिकभरी हुन नपाएको केसमा। हस्, Thank you very much.
छ प्रश्नहरू? हस्, thank you.